हेलो नमस्ते, मेरो नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। म आज यो समयमा हजुरहरूलाई जुन यो लटरम्म फलिरहेको छ, हेर्नुहुन्छ, देख्नु भएको छ, लटरम्म फलिरहेको छ, यो चाहिँ के हो त र यसको काम के हो भन्ने कुरा म आज बताउँदैछु। हेर्नुहोस्, यो चाहिँ यो देखिने फल चाहिँ चुक हो, चुक। यहाँ हिमाल क्षेत्रमा टन्नै मात्रामा पाइन्छ। र यसको कामको बारेमा भन्नुपर्दा यसको काम धेरै छ। हेर्नुहोस्, यसले हाम्रो शरीरमा परेको जुकाहरूलाई मार्छ, खाना अपच भएकोलाई पचाउने काम गर्छ, खाना पचाउने काम गर्छ र भिटामिनको काम पनि गर्छ। र यसले मानव शरीरमा रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ। यो हामीले यो चुकलाई नियमित सेवन गऱ्यौँ भने एकदम अमिलो हुन्छ। हेर्नुहोस्, अमिलो। यसलाई नियमित सेवन गऱ्यो भने रोग प्रतिरोधात्मक क्षमताको वृद्धि विकास हुन्छ। र यो विशेष गरेर पशु चौपायाहरूको लागि पनि महत्त्वपूर्ण छ। यो पशु चौपायाहरूले कुनै विषादी झारहरू खायो भने, विषादी झारहरू खायो भने उनीहरूलाई यो खायो भने सन्चो हुन्छ। हेर्नुहोस्, त्यसैले हामी यो समयमा हामीलाई आवश्यक हुने भएकोले हामी टिप्दैछौँ। हेर्नुहोस् त, यो एकदमै अमिलो छ, कति लटरम्म फलेको छ। हेर्नुहोस् त, अमिलो, अमिलो छ। हेर्नुहोस्, यहाँ फलिरहेको छ लटरम्म, यहाँ रुखभरि फलिरहेको छ, त्यहाँ छ, त्यहाँ छ। र हामी यहाँ यसरी जम्मा गर्दैछौँ। यो निगालाको भाँडो हो, निगालाको भाँडो, निगालाबाट बनेको छ यो भाँडो। हामी यहाँ जम्मा गर्दैछौँ। मसँग मेरी श्रीमती आउनु भएको छ, क्यामेराम्यान श्रीमती हुनुहुन्छ। उहाँले एकदमै मलाई सहायता गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। पोस्ट गर्नु। हेर्नुहोस्, अहिले चाहिँ हामीले चुक टिपेर त्यो थुन भरेका छौँ। त्यो जुन निगालाबाट बनेको थुन, तराईमा बाँस पाइन्छ तर हिमालमा चाहिँ यस्तो निगालाहरू पाउँछ। भरेछौँ। श्रीमती चाहिँ अझै टिप्दैछन्, टिप्दै हुनुहुन्छ श्रीमतीले। हेर्नुहोस्, मेरो श्रीमती पनि चुक टिप्दै हुनुहुन्छ। हेर्नुहोस्, श्रीमतीले पनि एकदमै, श्रीमती चाहिँ एकदमै तगडा हुनुहुन्छ उहाँ। अहिले चाहिँ मसँगै आएर हेर्नुहोस् त, मलाई सहायता गर्नुभएको छ। रुखमै चढेर चुक टिप्दै हुनुहुन्छ। हेर्नुहोस्, उहाँको हातमा कति लटरम्म फलेको चुक देख्दै हुनुहुन्छ तपाईँ। आहा, हेर्नुहोस् त, कति लटरम्म फलिरहेछ है। हेर्नुहोस् त।